रविन्द्र मिश्रज्यूको विचार र व्यवहारप्रति मेरो सहमति नहोला, तर उहाँप्रति राज्यले गरिराखेको दुर्व्यवहारको चाहिँ त्यसप्रति मेरो विमति छ, घोर विमति छ। त्यसैले त्यसमा सच्याइयोस् र चचियोस् भन्ने म आग्रह र ध्यानाकर्षण गराउन चाहन्छु। यही वैशाख 14 गते काठमाडौँमा एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वाक्यांश, एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला, किनकि प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो। तेस्रो कुरा, सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
मान्य सदस्य महेन्द्र बहादुर साई।
सम्माननीय सभामुख महोदय, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भने जस्तै अहिलेको सरकारको नेतृत्वले त्यही गरिरहेको छ। देश पुरै आन्दोलित छ, शिक्षकहरू, स्वास्थ्यकर्मीहरू, सहकारी पीडितहरू अहिले सडकमा चाहिँ छन्, कर्मचारी पनि सडकमा जाने तयारी गरिरहेछ भने राजावादीहरूले अहिलेको व्यवस्थामाथि धावा बोलिरहेका छन्। देश अस्तव्यस्त अवस्थामा चाहिँ छन्, जनताका सेवा प्रभावकारी ढङ्गबाट हुन सकिरहेको छैन भने सरकार रमिते भएर बसिरहेको छ। यो सरकारले आफ्नो सक्षमता लुकाउनका लागि खालि यी सबै कुराहरू प्रतिपक्षकै कारणले गर्दा हुन सकिरहेको छैन भनेर उसले आत्महत्या लिएर आफ्नो दोष प्रतिपक्षमाथि थुपारिरहेको छ। कि त यो सरकारले यी सबै कामहरू चाहिँ पुरा गर्न सक्नुपर्छ, होइन भने यो सरकारले तत्काल चाहिँ राजीनामा दिनुपर्छ। अहिलेकै यही अवस्थामा सरकार नैतिक हिसाबले सरकारमा बसिरहने हैसियत चाहिँ गुमाइसकेको छ। धन्यवाद।
मान्य सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, राष्ट्रिय गौरवको परियोजनाको रूपमा काठमाडौँ निजगढ फास्ट्याग बनिरहेको छ, चलिरहेकै छ, काम अगाडि बढेको छ। अलि छिटो अगाडि बढ्नु त्यो उपयुक्त हुनेछ। 72 किलोमिटर यो लामो यो फास्ट्याग, यसको चाहिँ फास्ट्यागको झन्डै 53 किलोमिटर चाहिँ मकवानपुर खण्डमा पर्छ। एउटा मात्रै पहुँच मार्ग, पहुँच बिन्दु त्यहाँ प्राप्त भएको छ। मकवानपुरको सिस्नेरी दोभानबाट एउटा पहुँच मार्ग, पहुँच बिन्दु फास्ट्यागसँग जोडिने हो भने ललितपुर, मकवानपुर सिङ्गो सँगसँगै धादिङ र चितवनले पनि लाभ लिन पाउने अवस्था बन्छ। यसतर्फ सरकारको गम्भीरताका साथ
मान्य सदस्य, मैले समय दिएको छैन, आसन ग्रहण गरौँ, उहाँको कुराहरू सुनौँ। मान्य सदस्य आसन ग्रहण गरौँ। मान्य सदस्य आफ्नो कुरा अगाडि बढाउनुहोस्।
मैले सरकारको यस विषयमा मकवानपुरको सिस्नेरीको दोभान पोइन्टबाट फास्ट्याग जोड्नका लागि पहुँच बिन्दु निर्माण होस्, यसको लागि मैले सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सरकारको सँग यो विषयको माग पनि गर्न चाहन्छु। यसले सिङ्गो मकवानपुरवासी मात्रै होइन, ललितपुरवासी, चितवनवासी र धादिङले पनि यो पोइन्टबाट लाभ लिन सक्छ। यसतर्फ।
मान्य सदस्य माधव सापकोटा।
सम्मान्य सभामुख महोदय, 82 वैशाख 15 गते 10:15 बजे सिन्धुपाल्चोक जिल्लाको बारबिसे नगरपालिका 8 नम्बर वडाको गोल्मा थानमा बा 19 6 83 4 नम्बरको बोलेरो गाडी ब्रेक फेल भएर दुर्घटना भएको छ। उक्त दुर्घटनामा 12 जना नागरिकहरू घाइते हुनुभएको छ। त्यसमध्ये 5 जना गम्भीर घाइते भई धुलीखेल, केएमसी लगायतका अस्पतालहरूमा उपचार भइरहेको छ। उक्त घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र घाइतेहरूको उपचारको उचित प्रबन्धका लागि नेपाल सरकारसँग गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका 3 नम्बर वडा बोल्दे आधारभूत विद्यालयका कर्मचारी पेम्बा नोर्बु तामाङलाई शिक्षक आन्दोलनका क्रममा घुसपैठ भयो भनेर दुर्व्यवहार र हातपात भएर कुटपिट गरियो। म उक्त दुर्व्यवहारका प्रति दुःख व्यक्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, हिजो चिया दिवस सम्पन्न भएको छ। यस अवसरमा
मान्य सदस्य आसन ग्रहण गरौँ, उहाँलाई समय दिएको छ। महेश बस्नेत बोल्नुहोस्।
यस अवसरमा चिया किसान, उद्योगी, व्यवसायी र सम्पूर्ण चिया परेखीलाई शुभकामना दिँदै सयौं चिया कारखाना र लाखौं रोपनीमा चिया खेती र उद्योग सञ्चालन भइरहेको इलाम जिल्लाको जनप्रतिनिधिको हैसियतले अर्ग्यानिक र युरिया मल नपाइरहेका किसानहरूको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गर्दछु। इलाम जिल्लाका केही पालिकाका वार्डहरूलाई समेटेर नेपाल सरकारले किबी जोन घोषणा गरी किबी खेती विस्तार र विकास गरिरहेको छ। यसैको परिणाम किबीको उत्पादनमा निकै वृद्धि भएको छ। किबीको उत्पादनलाई देशको बजारले धान्न नसकेको कारण किसानहरूले उत्पादनको उचित मूल्य पाइराखेका छैनन्। भारतमा यस किबीको र बिरुवाको धेरै ठुलो माग छ, तर भारततर्फ किबी र किबीका बिरुवा निकासी हुन सकिरहेको छैन। म सरकारसँग किबीको बिरुवा र किबी भारततर्फ निकासी हुने व्यवस्था गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य गङ्गा कार्की के भन्नुभएको?
सभामुख महोदय,
के नियम आपत्ति हो?
नियमापत्ति नै हो सर।
केमा कति नियम अन्तर्गत के को नियम आपत्ति?
यो अहिले चाहिँ।
होइन, यहाँलाई समय दिनु अगाडि के कुन नियम आपत्ति त्यो यसमा हामी हेर्छौँ। कुन नियम उल्लङ्घन भएको यहाँले नियम आपत्ति गर्नुभएको छ? मान्य सदस्य, ध्यान आकर्षण भइसकेको छ, यो पहिला पनि कुरा उठिसकेको छ, यहाँले नि देखिरहनु भएको छ, मैले पनि त्यो सुनिरहेको छु। आसन ग्रहण गरौँ, अब कार्यक्रम अगाडि लान सहयोग गर्नुहोस्। मान्य सदस्य मिना तामाङ।
सभामुख महोदय, आज शिक्षकहरूले आफ्ना जायज मागहरू राखेर देशभरका सामुदायिक विद्यालयहरू बन्द गरेर सडकमा आएको 28 दिन भइसक्यो। सरकार शिक्षकका जायज मागहरू सम्बोधन गर्नुको सट्टा दमनमा उत्रिएर शिक्षकहरूलाई थप उत्तेजित पार्ने हरकततिर उदित देखिन्छ। निर्धारित समयको +2 को परीक्षा स्थगित भएको छ। एसीको कपी जाँचेर निर्धारित समयमा रिजल्ट प्रकाशित गर्ने समयमै सबै ठाउँमा पाठ्य पुस्तक वितरण गर्ने र नयाँ भर्ना गर्नुपर्ने, साथै चिकित्सक कर्मीहरू र सहकारी पीडितहरूको समस्यालाई समेत बेलैमा वार्ताद्वारा सहमतिद्वारा समस्या समाधान गर्नुको सट्टा सरकार कानमा तेल हालेर सुतिरहेको आभास भइरहेको छ। तत्काल शिक्षक चिकित्सा कर्मीहरू र सहकारी पीडितहरूसँग तार्किक निष्कर्षमा पुग्ने गरी वार्ता र सहमतिबाट समस्या समाधान गरियोस्। हाल सम्बोधन हुन सक्ने माग जति सम्बोधन गरी यो वर्ष नसकिने मागहरूलाई समय निर्धारित गरी आगामी वर्षमा क्रमशः पूरा गर्दै जाने गरी शिक्षक र चिकित्सा कर्मीहरूलाई आआफ्ना कार्यक्षेत्रमा तत्काल पठाउन सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानले बालबालिकाको सर्वाङ्गीण विकासको लागि विभिन्न 10वटा धाराहरूमा व्यवस्था गरेको छ। तथ्याङ्क अनुसार नेपालमा 18 वर्ष मुनिका 98,49,583 मध्ये 75,305 बालबालिका अभिभावक विहीन छन्। उनीहरू जनसङ्ख्याको 1.1% आफै घरमुलीका रूपमा रहेका छन्। यी मध्ये 45 जिल्लाका 418 बाल गृहमा 10,882 जना संरक्षणमा रहेका छन् र अन्यले पनि कष्टकर र असुरक्षित जीवन बिताउन बाध्य रहेका छन्। सभामुख महोदय, अभिभावक विहीनहरूको अभिभावक सरकार बन्नुपर्छ। 18 वर्षसम्म बालगृहमा रहेर समाजमा जानेहरूको सुरक्षा, सामाजिक आर्थिक जीविकोपार्जनदेखि लिएर अन्य सवालमा सरकार जवाबदेही बनेर अभिभावकत्व लिनुपर्छ।